नमस्ते सबैलाई। आज चाहिँ म एप्टिट्युड टेस्टको बारेमा चाहिँ भिडियो बनाउँदैछु। पहिला चाहिँ admission.iu.edu.np मा जाऊँ र लिङ्क्स टु क्याम्पस कलेजेसमा जाऊँ। यहाँ पुल्चोक क्याम्पसभित्र जानुहुन्छ भने एउटा भर्खरै नोटिस आएको छ अक्टोबर 7 आजको डेटमा, आज 21 गते, बी आर्किटेक्चर झुकाव परीक्षा एप्टिट्युड टेस्ट सम्बन्धी सूचना। र यो सूचनामा के भन्दैछ भन्दाखेरि यसलाई छुट्टै मैले खोलौँ। बी आर्किटेक्चर झुकाव परीक्षा एप्टिट्युड टेस्ट सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान प्रवेश परीक्षा बोर्डद्वारा लिएको प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूमध्येबाट शैक्षिक सत्र 2082-83 मा भर्ना हुन इच्छुक विद्यार्थीहरूलाई यो सूचना जारी गरिएको छ। सो जो स्टुडेन्टहरूले चाहिँ पास गर्नुभएको छ इन्ट्रान्स, उहाँहरूको लागि नोटिस छ। बी आर्किटेक्चर तहमा भर्नाको लागि लिने झुकाव परीक्षा देशमा उत्पन्न भएको राष्ट्रिय विपद जोखिमको कारण विद्यार्थीहरूलाई आफूलाई सहज पर्ने परीक्षा केन्द्रबाट नै झुकाव परीक्षा एप्टिट्युड टेस्ट दिन सक्ने व्यवस्था गरिएको छ। सो यसको मिनिङ के हो, जो जो स्टुडेन्टहरूले आर्किटेक्चरको लागि अप्लाई गर्नुभएको छ, चाहे त्यो जुनसुकै कलेजमा होस्, पुल्चोक, थापाथली, डब्लुआरसीमा त छैन, इआरसी अथवा चितवन। सो यो चारवटा कलेजहरूमध्ये तपाईँले जहाँ जहाँ पहिला चाहिँ के हुन्थ्यो भनेदेखि जहाँ जहाँ अप्लाई गर्नुभएको छ जुन जुन कलेजमा, त्योमध्ये कुनै एउटामा टेस्ट दिँदा भयो। तर अहिले चाहिँ के छ भन्दाखेरि नि यो जुन विपद परिस्थिति छ, धेरै जसो बाटोघाटोहरू खराब छ, ल्यान्डस्लाइडहरू भएको छ, बाढी आएको छ होइन। सो यो कारणले गर्दाखेरि अहिले चाहिँ आयोगले के नोटिस निकालिरहेछ भन्दाखेरि जसले आर्किटेक्चरको लागि अप्लाई गर्नुभएको छ उहाँले यो चारवटा मध्ये जुनसुकै ठाउँमा तपाईँले एप्टिट्युड टेस्ट दिन सक्नुहुन्छ, चाहे त्यो यहाँ भनेको छ तलतिर। यसअनुसार विद्यार्थीहरूले निम्नमध्ये कुनै एक परीक्षा केन्द्र रोजी परीक्षा दिन सक्नेछन्। इन्जिनियर अध्ययन संस्थान पुल्चोक क्याम्पस ललितपुर, इन्जिनियर अध्ययन संस्थान पूर्वाञ्चल क्याम्पस धरान भनेको इआरसी, इन्जिनियर अध्ययन संस्थान चितवन क्याम्पस चितवन र चितवन इन्जिनियर अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पस पोखरा, पोखरामा पनि राखेको रहेछ, डब्लुआरसीमा पनि। ओके, थापाथलीमा चाहिँ राखेको रहेनछ, ठिक छ। सो यो चारवटा मध्ये तपाईँले जुनसुकै ठाउँमा एप्टिट्युड टेस्ट दिँदा हुन्छ। पोखरामा पनि दिन पाइयो, चितवनमा पनि दिन पाइयो, धरानमा पनि दिन पाइयो, पुल्चोक क्याम्पसमा पनि दिन पाइयो। कुनै एउटा ठाउँमा दिनु पर्यो, तपाईँ जहाँ नजिक हुनुहुन्छ, जहाँ तपाईँले सहज हुन्छ त्यहाँ चाहिँ दिनुपर्ने हुन्छ। अब कुरा रह्यो, मानौँ कि कसैले पुल्चोकमा मात्रै अप्लाई गरेको छ तर उसको घर चाहिँ डब्लुआरसी पोखरानिर नजिक छ, पोखरामा छ भने के उसले पोखरामा दिन पाउँछ? अफकोर्स पाउँछ। पहिला चाहिँ पाइँदैन थियो होइन, पहिला चाहिँ जहाँ जहाँ अप्लाई गरेछ त्यहाँ त्यहाँ मात्रै दिन पाइन्छ, अप्लाई नगरेको ठाउँमा दिन पाइँदैन थियो। तर यो वर्ष देशमा उत्पन्न विपद जोखिमको कारणले गर्दाखेरि आयोगले यो नोटिस निकालेको छ। सो तपाईँले यो चारवटा मध्ये जुनसुकै ठाउँमा दिन पाउनुहुन्छ, यसको लागि चिन्ता गर्नु परेन। अब रह्यो कुरा, यसमा जो जो पास आउट हुनुहुन्छ उहाँहरूको मात्रै आर्किटेक्चरमा एडमिसन हुन्छ। सो राम्रोसँग तयारी गर्नुहोला र तयारी गर्नको लागि चाहिँ हामीले युट्युबमा दुईवटा भिडियो राखेका छौँ एप्टिट्युड टेस्ट सम्बन्धी, त्यो चाहिँ हेर्नुहोला। हाम्रो यसै च्यानलमा छ, म भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। पास्ट इयर क्वेसन्सहरू पनि मैले अट्याच गरिदिनेछु, हाम्रो फेसबुक पेजमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। हस् त भेटौँला अर्को भिडियोमा। Thank you, take care.